आदरणीय दर्शकवृन्द नमस्कार। म अग्निप्रसाद भट्टराई। आज मैले चाणक्यका तीनवटा भनाई तपाईहरु समक्ष प्रस्तुत गर्दैछु, जुन भनाइले हाम्रो सोच बदल्न सक्छ। आचार्य चाणक्य, जसले आफ्नो कूटनीतिको बलमा साधारण चन्द्रगुप्तलाई राजा बनाइदिएका थिए, उनले चाणक्य नीति नामक पुस्तक लेखेका छन्। यस पुस्तकमा जीवन र जगतका बारेमा थुप्रै कुरा लेखिएका छन्, जो हाम्रा लागि अनुकरणीय हुन सक्छ। साथै यसले हामीलाई सार्थक मार्ग पहिल्याउन मद्दत गर्छ। धन खर्च गर्दा सोच विचार गरौँ। धन आफैमा पूर्णता होइन, तर यसले हाम्रो जीवनका अभाव र आवश्यकताहरू परिपूर्ति गर्न सघाउँछ। जब धन हुँदैन, हामी थुप्रै कुराको उपभोगबाट वञ्चित हुन पुग्छौँ। सामान्य दैनिकी पूरा गर्न पनि हामीलाई धन चाहिन्छ। स्वास्थ्य बनाउँदैन, तर स्वस्थ जीवन यापनका लागि आवश्यकताहरू पूरा गरिदिन्छ। तर धन त्यही मात्र हो जो नितान्त तपाईको बलबुताले कमाई गरिएको होस्। अर्कालाई झुक्क्याएर, छलेर, लुटेर कमाएको धनले तपाईलाई कहिले पनि सुख र सन्तुष्ट दिँदैन। बरु त्यसले सधैँ शङ्का, भय, त्रास, मोहको दलदलमा फसाइदिन्छ। त्यसैले धन आफ्नो पसिना, बुद्धि विवेकबाट आर्जन गरेको हुनुपर्छ। यसरी कमाएको धनले मात्र तपाईको मनलाई शीतल तुल्याउँछ। अन्य ढंगले आर्जन गरेको धनले तपाईको मनलाई पोल्छ। जब हामी आफ्नो श्रम, आफ्नो लगाव, आफ्नो मेहनत, आफ्नो विवेक प्रयोग गरेर धन आर्जन गर्छौं, सञ्चय गर्छौं, त्यो धनले हामीलाई शक्ति दिन्छ। अतः यसरी आर्जन गरेको धन त्यही कुरामा खर्च गरौं जसले सकारात्मक नतिजा दिन्छ। आफ्नो स्वास्थ्यका लागि, शिक्षाका लागि, घर घडेरीका लागि, सुख सुविधाका लागि खर्च गर्न सकिन्छ। तर यसरी खर्च गर्दा सोच विचार गर्नुपर्छ कि आफूले जुन कुरामा धन खर्च गरिँदैछ त्यो कति उपयोगी छ। मदिरापान गर्ने, जुवातास खेल्ने जस्ता कुरामा आफ्नो आर्जन वा मेहनतको कमाई खर्चनु हुँदैन। त्यसो गर्नु भनेको हाम्रो बुद्धि भ्रष्ट हुनु हो। जब बुद्धि भ्रष्ट हुन्छ, हामी मान्छेको खोल पहिरिएका राक्षस जस्तो हुन पुग्छौं। बुद्धि भ्रष्ट भएपछि हामी कुकर्ममा लाग्छौं, हिंसामा लाग्छौं, जीवन नष्ट हुन्छ, खुसी र सुखहरू टाढा भाग्छन्, दुःख, भय, लोभ आदिले सताउन थाल्छ। चाणक्यले भनेका छन्, कुबेरले पनि आफ्नो आयभन्दा बढी खर्च गर्न थालेमा कंगाल हुनेछन्। अर्थात् धन खर्च गर्दा आवश्यकताको प्राथमिकतालाई ध्यानमा राखेर खर्च गर्नुपर्छ। कुन अति आवश्यक कुरा हो, कुन नभई नहुने कुरा हुन्, कुन कुरा नभए पनि हुन्छ, यस्ता कुरामा ध्यान दिएर मात्र खर्च गर्नुपर्छ। धन आर्जन गरौं, बचत गरौं, संयमित भएर खर्च गरौं। अल्छीपन त्यागौं। हाम्रो सबैभन्दा ठूलो शत्रु को होला? कसले हामीलाई प्रगति गर्नमा बाधा पुर्याएको होला? कसले हाम्रो अनमोल समयलाई बर्बाद गरिरहेको होला? छिमेकी, आफन्त, साथीभाइ, सहकर्मी कोही पनि यसका दोषी होइनन्, हुँदैनन्। दोषी हामी आफैभित्र छ, त्यो हो अल्छीपन। जब हामी केही गर्न खोज्छौं, हामी भित्रको अल्छीपनले रोक्छ। जब हामी कुनै काम गर्न चाहन्छौं, हामी भित्रको अल्छीपनले छेक्छ। जब हामी मनमा नै बुनिएको योजना कार्यान्वयन गर्ने सोच बनाउँछौं, हामी भित्रको अल्छीपनले बाधा पुर्याउँछ। अर्थात् आलस्य एवं अल्छीपन नै हाम्रो प्रगतिको बाधक हो। सफल व्यक्तिहरूको कथा पढौं, उनीहरूको दैनिक तालिका हेरौं, कति पनि अल्छी गरेको पाइँदैन। उनीहरूमा जागर हुन्छ, जागरसँगै ऊर्जा हुन्छ, ऊर्जासँगै रचनात्मक क्षमता हुन्छ। त्यही कुराले उनीहरूलाई प्रगति पथमा अगाडि बढाउँछ। संसारमा जति गरिब छन् त्यसमा धेरैजसो कारण उनीहरू आफै हुन्। हामी गरिब हुन्छौं, कमजोर हुन्छौं भने त्यसमा अरूभन्दा बढी हामी आफै जिम्मेवार छौं। किनभने फुटपाथबाट उठेर पनि कतिपयले विश्वलाई हाँक दिएका छन्। अर्थात् फुटपाथमा जन्मनु नै समस्या होइन। एउटा प्रचलित भनाइ छ नि, तिमी गरिबको कोखमा जन्मियौ त्यो तिम्रो गल्ती होइन, गल्ती त त्यो हो तिमी गरिब भएरै मर्यौ।
हामी गरिब हुन्छौँ, कमजोर हुन्छौँ भने त्यसमा सबैभन्दा ठूलो कारक हो अल्छीपन। जाँगर गर्नेहरू कहिल्यै कमजोर हुँदैनन्। जीवनलाई सार्थक बनाउने, जीवनमा प्रगति गर्ने हो भने अल्छीपन त्याग्नुपर्छ, जाँगर गर्नुपर्छ, श्रम गर्नुपर्छ। वर्तमानमा बाँच्न सिकौँ। हामी आसपासका छिमेकी, आफन्त, साथीभाइसँग सोधौँ, उनीहरू भविष्यप्रति चिन्तित छन्? विद्यालय धाउने बच्चालाई भोलिको परीक्षाको भय छ। कुनै उद्यम सुरु गर्न लागेका तनेरीलाई भोलिको बजारको भय छ। छोराछोरी हुर्काइरहेका दम्पतिलाई उनीहरूको भविष्यको भय छ। हामी आज ढुक्कले बाँचेका छैनौँ, किनभने हामीलाई भोलिको चिन्ताले भयभीत तुल्याएको छ। हामी जे गर्छौँ, जे गरिरहेका छौँ, भोलिका निम्ति भनेर गरिरहेका छौँ। अर्थात् भोलिका निम्ति हामीले हाम्रो आजलाई त्याग गरिरहेका छौँ। हामी भोलिको कुराबाट मात्र चिन्ताग्रस्त छैनौँ, हिजोका कुराले पनि हामी पिरोलिएका छौँ। हिजोको दिनमा भएका गल्ती, कमी कमजोरीले हाम्रो मन पोलिरहन्छ। हिजो त्यसो गरेको भए हुन्थ्यो, त्यसो नगरेको भए हुन्थ्यो भन्ने औडाहाले दुखी बनाइरहेको छ। हिजोको चिन्ता र भोलिको भय त्यागेर आजको दिनलाई सर्वोत्कृष्ट बनाउने प्रयास गर्नुपर्छ। आजको अर्थात् वर्तमानलाई हामी जति रचनात्मक, जति उत्कृष्ट बनाउँछौँ, भोलि र हिजोको डर एवं चिन्ता त्यसै हराउनेछ। वर्तमानका लागि हामी बाँच्नुपर्छ, भोलि कहिले आउँदैन। हिजो त गुज्रिसक्यो नै। चाणक्यले भनेका छन्, हामीले भूतको बारेमा कहिल्यै पश्चाताप गर्नुहुन्न, न त भविष्यको चिन्ता गर्नुपर्छ। विवेकवान व्यक्ति जहिले पनि वर्तमानमा बाँच्छन्। आदरणीय दर्शक महानुभावहरू, जानकारीमूलक र उत्प्रेरणात्मक सामग्रीहरूका लागि यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।